ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। विजयादशमी पूजन विधि, दुर्गा विसर्जन एवं टीका ग्रहण विधि विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विक्रम संवत 2082 सालको विजयादशमीको आगमन भइसकेको छ। आजको यस पावन दिनमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका हजुरहरू सम्पूर्णमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नवदुर्गा भवानीको कृपाले सम्पूर्ण मनोकामनाहरू पूर्ण होउन् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले घटस्थापनादेखि आराधना गर्दै आएकी देवीको विजयादशमीको दिनमा कसरी पूजा अर्चना गर्ने, विजयादशमीमा पूजा गरिने अपराजिता देवीको पूजा विधि कस्तो रहेको छ, त्यो पूजा विधि प्रस्तुत गर्न गइराखेका छौँ। यो दिनमा सबैले पालना गर्नुपर्ने नियमहरू के रहेका छन् त्यो बताउन गइराखेका छौँ। विभिन्न प्रकारका सामग्रीहरू आवश्यक पर्दछन्, ती सामग्रीहरू के के रहेका छन् त्यसका बारेमा बताउन गइराखेका छौँ। त्यसै गरेर नवरात्रको व्रत, नवरात्रभरि पूजा गर्नेहरूले पूर्ण पात्र दक्षिणा दान कसरी गर्ने त्यो विषयहरू पनि प्रस्तुत गर्न गइराखेका छौँ भने टीका तथा जमरा ग्रहणको विधि के रहेको छ, स्वस्ति शान्ति इत्यादिको विधि के रहेको छ, त्यो सम्पूर्ण सामग्रीहरू आजको यस श्रृङ्खलामा बताउन गइराखेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम संवत 2082 साल असोज महिनाको 16 गते बिहिबार, तदनुसार ईसवीय संवत 2025 अक्टोबर महिनाको 2 तारिकका दिनमा आश्विन शुक्ल पक्षको दशमी तिथिको दिन रहेको छ, जसलाई हामी विजयादशमी अथवा बडा दशैं पनि भन्दछौँ। दर्शक महानुभावहरू, यो हामी सम्पूर्ण नेपालीहरूको अति विशिष्ट दिन रहेको छ। हामीले शक्तिकी स्वरूप दुर्गाको जुन पूजा आराधना गर्यौँ, उनैको आशीर्वाद स्वरूपको टीका र जमरा ग्रहण गर्ने विशेष शक्ति र भक्तिको पर्व रहेको छ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन यो दिनमा के कस्ता नियमहरू पालना गर्नुपर्छ त्यसतर्फ प्रवेश गर्न गइराखेका छौँ। ध्यान दिनुहोला। आजका लागि गर्नुपर्ने मुख्य कर्म भनेका विधिपूर्वक देवीको पूजन, त्यस्तै गरेर देवीको विसर्जन, त्यसपछि पूर्णपात्र दक्षिणाहरूको पूजन, जुन टीका र अक्षताहरू रहेका छन् तिनीहरू विभिन्न देवताहरूलाई समर्पण, त्यसपछि टीका र आशीर्वाद ग्रहण गर्ने, लगाइदिने, लगाउने कर्महरू आजका विशेष रहेका छन्। त्यसका लागि के के नियमहरू पालना गर्नुपर्छ, के के कर्महरू गर्नुपर्छ, हामी त्यता प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, आजको यो विशेष दिन भएको कारणले गर्दा हाम्रा परिवारका हरेक सदस्यले आजको बिहानमा स्नान गर्नुपर्ने हुन्छ। सम्भव हुन्छ नदीमा जाने, तीर्थमा जाने, सम्भव नभए आफ्नै घरमा तीर्थको नदीको जल सम्झिएर त्यहीँ स्नान गर्ने, त्यसपछि पवित्र वस्त्र धारण गर्ने, दैनिक रूपमा आफूले गर्ने जपहरू, आफूले गर्ने पूजा कर्महरू, सम्पूर्ण पूजाहरू गर्ने, इष्टदेवताको पूजाहरू गर्ने। विशेष हजुरले आज विक्रम संवत 2082 सालको जुन विजयादशमी रहेको छ त्यसमा दुर्गा विसर्जनको साइत रहेको छ बिहानको 9:23 जाँदै गर्दा। त्यसै कारणले गर्दा हामीले 9:23 जानुभन्दा अगाडि नै दुर्गा देवीको पूजन सक्छौँ। त्यसपछि त्यो समयमा दुर्गा देवीलाई विसर्जन गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, हामीले अब यसरी नियमहरू पालना गर्ने कुरामा टीका ग्रहण गर्नुभन्दा अगाडि भोजन गर्नु हुँदैन। यो नियमलाई हजुरहरूले अवश्य पनि पालना गर्नुहुनेछ। घरका हरेक सदस्यलाई आजको दिनमा पवित्र गर्न लगाउनुहुनेछ, शुद्ध भएर स्नान गर्नुहुनेछ। सम्भव हुने व्यक्तिहरूले जसले मूल कर्ता बनेर घरमा पूजा गर्दै हुनुहुन्छ अरूले पनि त्यहाँ सँगै बसेर पूजा गर्नुहुनेछ। दर्शक महानुभावहरू, अब आजको दिनमा चाहिने विशेष सामग्रीतर्फ प्रवेश गरौँ। सामग्रीहरूमा अब हजुरले धेरै टीकाहरूको तयारी गर्नुपर्ने हुन्छ। जमराहरू पक्कै पनि तयार भएका छन्। जमरा काट्नका लागि के कस्ता सामग्रीहरू आवश्यक पर्छन् त्यसको तयारी गर्नुपर्ने हुन्छ। दक्षिणा, जुन दक्षिणालाई हामीले पूजा गर्छौँ र पछि दान गर्छौँ, त्यो दक्षिणा द्रव्यको पनि हजुरले तयारी गर्नुपर्ने हुन्छ। र दैनिक पूजाका क्रममा चाहिने जो हजुरहरूले दैनिक रूपमा धर्म दर्पणका सामग्रीहरू श्रवण गर्दै आउनुभएको छ भने थाहा छ हजुरहरूलाई कर्मपात्र चाहिन्छ। कर्मपात्र भनेको एउटा कचौरामा विशेष गरेर मैले कुरा बताउँदै गर्दा कोही नयाँ दर्शक महानुभावहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले यी सामग्रीहरूको तयारी गर्नुहोला। दैनिक रूपमा हजुरहरूले श्रवण गर्दै आउनुभएको छ, पूजा गर्दै आउनुभएको छ भने यी सामग्री हिजोका जो सामग्रीहरू रहेका छन् तिनलाई सफा गरेर नयाँ सामग्रीहरू बनाउने कर्मलाई हजुरहरूले जान्नुभएको नै छ। कर्मपात्रका रूपमा एउटा कचौरामा जौतिल, कुश, चन्दन, अक्षता, फूल इत्यादि राख्न सक्नुहुन्छ। अर्घ्य पात्रका रूपमा अर्को एउटा भाँडामा दही, दुध, त्यस्तै गरेर फूल, चन्दन, अक्षता, फल इत्यादि राख्न सक्नुहुन्छ। एउटा कुनै भाँडामा दुध, दही, घिउ, मह, खुदो तयार गरेर राख्न सक्नुहुन्छ। पञ्चामृत राख्न सक्नुहुन्छ, शुद्ध जल राख्न सक्नुहुन्छ, विविध प्रकारका फूलहरू, विविध प्रकारका फलहरू राख्न सक्नुहुन्छ, धूप बत्ती तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूले आजको दिनमा अपराजिता देवीलाई अर्पण गर्नका लागि सामग्रीहरू सम्भव हुन्छ भने विशेष गरेर सौभाग्यका सामग्री, वस्त्र, दक्षिणाहरू पनि तयार गर्न सक्नुहुन्छ। त्यसै गरेर यहाँ केही विशेष सामग्री रहेको छ, पूर्ण पात्र, जो चाहिँ 9 दिनसम्म अथवा अहिले 10 दिन पर्यो यो वर्ष, 10-11 दिनसम्म नै दुर्गा देवीको आराधना गरिराख्नु भएको छ। आजको दिनमा व्रतको पूर्णताका लागि पूर्ण पात्र गर्छु भन्ने इच्छा गर्नुहुन्छ भने हजुरहरूले कुनै एउटा टपरी अथवा डालीमा चामल भरेर त्यसमाथि जनै, सुपारी, त्यस्तै गरेर घिउ, द्रव्य इत्यादि राखेर पूर्ण पात्रको पनि तयारी गर्नुपर्ने हुन्छ। यी सामग्रीहरू भए तयारीका लागि। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन पूजा विधितर्फ नै प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, मैले पहिले पनि बताएँ, विशेष गरेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले दुर्गा विसर्जनको शुभ समय 9:23 जाँदै गर्दा दिएको छ भने टीका ग्रहणको साइत दिएको छ 11:53 जाँदै गर्दा नेपालमा रहनुहुने महानुभावहरूका लागि। अन्य देशमा के कस्तो छ भन्ने विषयमा हामीले एउटा श्रृङ्खला प्रस्तुत गरिसकेका छौँ, त्यसमा हजुरले हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन पूजन विधिलाई अगाडि बढाउन गइराखेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले मैले अघि भने जस्तै हजुरले सामग्री तयार गरेको हुनुपर्छ। कोही कोही दर्शक महानुभावहरू नयाँ हुनुहुन्छ र हजुरहरूले घरमा दुर्गा देवीको बाहेक स्थापना गर्नुभएको छैन अथवा हजुरले के कसरी पूजा गर्ने भन्ने थाहा छैन भने पूर्वतर्फ दायाँतर्फ एउटा दियोको स्थापना गर्नुपर्ने हुन्छ, पूर्वतर्फै बीचमा गणेशजीको स्थापना गर्नुपर्ने हुन्छ, त्यस्तै गरेर देब्रेतर्फ कलशको स्थापना गर्नुपर्ने हुन्छ र बीचमा त हजुरले दुर्गाको स्थापना त पक्कै गर्नुभएको छ। दुर्गाको स्वरूपलाई हजुरले बीचमा कलशमा राख्न सक्नुहुन्छ, कलशमाथि थालीमा राख्न सक्नुहुन्छ, पिर्कामाथि राख्न सक्नुहुन्छ। देवीको अथवा दुर्गाको पूजा हजुरले त्यहीँ गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, अब हजुरहरू पूजाका लागि तयार हुनुभएको छ। हजुर पूजाका लागि तयार हुँदा कस्तो अवस्था हुन्छ म हजुरहरूलाई बताउन गइराखेको छु। हजुर शुद्ध आसनमा बस्नुभएको छ, हजुरका अगाडि पूजाका सामग्रीहरू तयार भएका छन्। ती सामग्रीहरू कर्मपात्र, अर्घ, त्यस्तै गरेर पञ्चस्नानको सामग्री, त्यो दुध, दही, घिउ, मह, खुदो, त्यस्तै गरेर पञ्चामृत, शुद्ध जल, पूजाका सामग्रीहरू, त्यस्तै गरेर फल फुल, पूर्णपात्रहरू पनि हजुरले तयार गर्नुभएको छ, दक्षिणाहरू पनि तयार गर्नुभएको छ। यो सबै सामग्रीहरू तयार गरेर हजुरले थोरैमा पनि बिहानको 8:30 भन्दा अगाडि हजुरले यो पूजा प्रारम्भ गर्नु उचित हुन्छ, किनकि हजुरले त्यो समापन विधिसम्ममा समयसम्ममा हजुरले यो पूजा गरिसक्नुहुन्छ। नत्र पनि त्यो समापन जुन दुर्गाको विसर्जन विधि रहेको छ त्यो विसर्जनको समयसम्ममा हजुरले गर्नु उपयुक्त हुन्छ। दर्शक महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन पूजा विधि प्रारम्भ गरौँ। सबैभन्दा पहिले सधैँ पहिल्यैदेखि बालेका दियो छन् भने तिनलाई नमस्कार गर्नुहोला। नयाँ दियो छन्, बालेको छैनन् भने तिनलाई बालेर हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्दै दियोका अगाडि एउटा पुष्प अर्पण गरेर त्यसपछि हजुरले जुन अघि भनिएको जौतिल कुश राखिएको जल थियो त्यो जल लिएर आजको दिनमा मैले यसरी यसरी दुर्गा देवीको आराधना गर्छु भनेर सङ्कल्प लिनुपर्ने हुन्छ। हातमा जल लिन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ। मिति विक्रम सम्वत 2082 सालको आश्विन शुक्ल पक्षको यो दशमी शुभ पुण्यतिथि, जसलाई हामी विजयादशमी भनेर भन्दछौँ, त्यसमा जुन शक्तिकी स्वरूप हुनुहुन्छ, जुन विद्याकी स्वरूप हुनुहुन्छ, जुन धनकी स्वरूप हुनुहुन्छ, ती महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवीलाई मैले पूजा गर्न गइराखेको छु। त्यस्तै गरेर उनको जुन परम शक्तिशाली स्वरूप रहेको छ अपराजिता देवीका रूपमा, ती देवीको पनि आराधना गर्न गइराखेको छु।
त्यस्तै गरेर आज विजयादशमीको दिन भएको कारणले गर्दा 9-10 दिन पर्यन्त गरिएको पूजाको आज दुर्गा विसर्जन पनि गर्न गइराखेको छु। त्यो व्रतको पूर्णताका लागि यदि पूर्ण पात्र दान गर्दै हुनुहुन्छ भने पूर्ण पात्र दान गर्दैछु। त्यस्तै गरेर देवीको आशीर्वाद स्वरूपको जुन टीका र जमराहरू रहेको छ त्यो म आफूले पनि लगाउन गइराखेको छु, मेरा बन्धु बान्धवहरूलाई पनि मैले लगाउन गइराखेको छु भनेर हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै गरेर आजको दिनमा पनि हजुरले देवीका चण्डी पाठहरू, त्यस्तै गरेर देवीका महात्म्य कथा प्रवचनहरू श्रवण गर्दै हुनुहुन्छ भने त्यसका लागि पनि हजुरले सम्झिन सक्नुहुन्छ। केही देवीका मन्त्रहरू जप गर्दै हुनुहुन्छ भने पनि हजुरले आजका दिनमा केही मन्त्रहरू पनि जप गर्छु भनेर हजुरले भन्न सक्नुहुन्छ। शमी दर्शन गर्ने हजुरहरूको ठाउँको प्रचलन छ भने शमीको पनि दर्शन गर्छु आजको दिनमा। म फलानु भएको फलानु गोत्रको फलानु नाम भएको फलानु गोत्रको व्यक्ति हो, यानि कि आफ्नो गोत्र र आफ्नो नाम सम्झिनुहोला, आफ्ना परिवारका सम्पूर्ण सदस्यहरूको नाम सम्झिनुहोला। दुर्गा देवीको कृपाले हामीले जुन यो नवरात्रको समयमा देवीको आराधना गऱ्यौँ, हामीलाई शक्तिको शक्ति मिलोस्, हामीले शत्रुमाथि विजय प्राप्त गर्न सकौँ, हामी सदैव देवीको भक्तिमा लागिरहन सकौँ र देवीको आशीर्वाद प्राप्त गर्न सकौँ, हामीलाई सुस्वास्थ्य रहोस् भन्ने आफ्ना मनोकामनाहरू पनि भनेर हजुरले जलभूमिमा अर्पण गरेर यसपछि हजुरले विजयादशमी विशेष पूजा विधिलाई अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले दियोकै पूजा गर्नुपर्ने हुन्छ। ओम श्री दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्री दियोलाई अर्पण गर्दै पूजा गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्दै फूल फल दक्षिणा इत्यादि सम्पूर्ण सामग्री दियोमा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि दुईवटा कलशको स्थापना गर्नुभएको छ भने दुईवटा नत्र एउटा मात्रै छन् भने एउटामा पूजा गरिदिन सक्नुहुन्छ। सम्पूर्ण नदी, सम्पूर्ण तीर्थ, सम्पूर्ण समुद्रहरू, त्यस्तै गरेर वरुण लगायतका देवी देवताहरूलाई सम्झेर ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागर सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैः सहिता सर्वे कलशं तु समाश्रिताः। यसरी कलशको शिरदेखि पाउसम्म पूजा गरेर कलशको मुखमा वरुण देवतालाई पूजा गरेर यो ठाउँलाई पवित्र गराइदिनुहोला, हाम्रो तन मन वचन पवित्र गराइदिनुहोला भनेर फुलफल दक्षिणा कलशमा पनि अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि गणेशजीको पूजा गर्न सक्नुहुन्छ। गणेशजीको पूजा गर्दै गर्दा ओम गं गणपतये नमः, ओम श्रीमन महागणाधिपतये नमः अथवा ओम श्री सिद्धि बुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः, ओम श्री गौरी गणेशाभ्याम नमः, यस्ता मन्त्रहरू उच्चारण गर्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरिदिनुहोला। गणेशजीलाई विशेष गरेर दुबो, सिन्दुर, फुलमाला, त्यस्तै गरेर लड्डु इत्यादि भए अझै राम्रो हुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्रीले पूजा गरेर यसपछि हजुरले मुख्य दुर्गा देवी जुन अपराजिता नामले पूजा गरिने आजकी दुर्गा देवी हुनुहुन्छ, उहाँ बाहेक वरिपरि स्थापना गरिएका केही मूर्तिहरू, तस्बिरहरू, चन्दुवाहरू, तोरणहरू छन् भने त्यहाँ पनि पूजा गरिदिन सक्नुहुन्छ र धूप बत्ती गरिदिन सक्नुहुन्छ। एकपटक धूप बत्ती बालेर धूप घुमाइदिने, धूप सुघाउने, त्यस्तै गरेर धूपको सुगन्ध यत्रतत्र पुर्याउने र ज्योतिले पनि झलमल बनाइसकेपछि अब हजुर विजयादशमी विशेष दुर्गा देवीको आराधनालाई अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हजुरले ध्यान गर्नुपर्ने हुन्छ कस्ती देवीको, जो महाकाली शक्तिकी स्वरूप, महालक्ष्मी धनकी स्वरूप, महासरस्वती ज्ञानकी स्वरूप, यी तीनवटै देवीको एकीकृत रूपलाई हामीले दुर्गा देवीका रूपमा लिन्छौँ। हामीले 10 दिनदेखि उनैको पूजा गर्दै आशीर्वाद आज ग्रहण गर्न लागिराखेका छौँ। त्यस्तै गरेर अपराजिता नाम गरेकी देवी, जुन देवी अत्यन्तै शक्तिशाली छन्, जुन कहिल्यै पनि हार्दिनन् र आफ्ना भक्तहरूलाई पनि हार्न दिँदिनन्, परम शक्ति दिने त्यस्तै अपराजिता देवीलाई सम्झेर जो सिंहमै सवार छन्, हात हतियारहरू धारण गरेकी छन्, त्यस्तै देवीलाई नै सम्झेर हजुरले हातमा फुल लिएर ध्यान गर्न सक्नुहुन्छ। ॐ विद्युद्यामसमप्रभां मृगपते स्कन्धस्थितां भीषणां कन्याभिकरबालखेटविलसद्धस्ताभिरसेविताम्।
हस्तैश्चक्रगदाशिखेटविशिखांश्चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। ध्यानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ र पुष्प देवीका पाउमा अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि देवीलाई बस्नका लागि आसन भनेर कुश फुल इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। आसनं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि माताका पाउहरू धोइदिएको सम्झेर शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले अघि तयार गरेको जो अर्घ्य रहेको छ, दही, दुध, चन्दन, अक्षता, फुल, फल इत्यादि भएको त्यो देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम निवेदयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले दही, मह र घिउ मिसाएर देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ र देवीलाई स्नान गराइदिन सक्नुहुन्छ। जलको धारा लगाइदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि दुधले स्नान गराइदिन सक्नुहुन्छ। दुग्ध स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ र शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ र शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि पग्लिएको घिउले देवीलाई स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि सम्भव हुन्छ भने खुदो नभए गुण, त्यो पनि नभए मिश्री र त्यो पनि नभए शुद्ध प्रकारको चिनीले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ र शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ र पञ्चामृतले स्नान गराइदिन सक्नुहुन्छ। देवीलाई पञ्चामृत स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। शुद्ध जलले देवीलाई स्नान गराइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि रातो वस्त्र छ भने देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। पहिले अर्पण गरेको वस्त्र छ भने छोइदिन सक्नुहुन्छ। रातो चुनरीहरू केही आजको दिनमा अर्पण गर्नु उचित हुन्छ। वस्त्रम उपवस्त्रम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। चन्दनका टीका लगाइदिन सक्नुहुन्छ। गन्धम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले कुङ्कुमहरू छ भने अर्पण गरिदिन सक्नुहुन्छ। कुङ्कुमम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि राता अक्षताहरू देवीका वरिपरि अर्पण गरिदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले ओम श्री अपराजिता देव्यै नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि जौतिलहरू अर्पण गरिदिन सक्नुहुन्छ। यवतिलान समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। नाना प्रकारका फूलहरू देवीका वरिपरि अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि फूलको माला छ भने देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ, नत्र केही फूलहरू चढाइदिन सक्नुहुन्छ। पुष्पमालां समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। बेलपत्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्रं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। सौभाग्यका सामग्रीहरू केही गहनाहरू छन् भने देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ, नत्र पुष्प अर्पण गरिदिन सक्नुहुन्छ। आभूषणं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। सिन्दूर छ भने अर्पण गरिदिन सक्नुहुन्छ। सिन्दूरं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि अबिर छ भने चढाइदिन सक्नुहुन्छ। आभिरकम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। गाजल छ भने देवीलाई लगाइदिन सक्नुहुन्छ। कज्जलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। सौभाग्यका सामग्रीहरू धागो इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य सूत्रम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले सुगन्धित तेल, सुगन्धित अत्तरहरू, केही फूल मिसिएको जल केही अर्पण गरिदिन सक्नुहुन्छ। सुगन्धित तैलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। अनि केही चन्दनहरू अर्पण गरिदिन सक्नुहुन्छ। नाना परिमल द्रव्याणि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले उनै अपराजिता देवीको, उनै दुर्गा देवीको शिरदेखि पाउसम्म पूजा गर्नुपर्ने हुन्छ। आफूसँग जे सामग्री रहेका छन् तिनै सामग्रीले पूजन गर्नुहोला। ओम दुर्गायै नमः, ओम महाकाल्यै नमः, ओम मङ्गलायै नमः, ओम कात्यायन्यै नमः, ओम भद्रकाल्यै नमः, ओम कमलवासिन्यै नमः, ओम शिवायै नमः, ओम क्षमायै नमः, ओम कौमार्यै नमः, ओम उमायै नमः, ओम महागौर्यै नमः, ओम वैष्णव्यै नमः, ओम रमायै नमः, ओम स्कन्दमात्रे नमः, ओम महिषासुरमर्दिन्यै नमः, ओम सिंहवाहिन्यै नमः, ओम माहेश्वर्यै नमः, ओम विन्ध्यवासिन्यै नमः। यसरी हजुरले दुर्गा देवीका शिरदेखि पाउसम्म पूजा गरिदिन सक्नुहुन्छ। देवीका वाहन बनेका सिंहलाई पूजा गरिदिन सक्नुहुन्छ। ओम सिंहाय नमः भन्न सक्नुहुन्छ। अन्य कुनै जीवजन्तु देवीका पाउमा छन् भने तिनीहरूलाई पनि पूजा गरिदिन सक्नुहुन्छ। यसपछि हजुरले धूप दीप नैवेद्य गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले धूप गरेर धूप बालेर त्यो सुगन्ध देवीका वरिपरि घुमाउन सक्नुहुन्छ। धूपम आग्रहपयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। ज्योति बालेर घुमाउन सक्नुहुन्छ। दीपम दर्शयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि नैवेद्य विभिन्न प्रकारका पाकेका प्रसादहरू हजुरले देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्दै अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि जल आचमन गराउन सक्नुहुन्छ, यानि कि जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि केही चन्दन चढाइदिन सक्नुहुन्छ। करोद्वर्तनम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। ऋतु अनुसारको एउटा सग्लो फल लिएर हातमा त्यो फल लिएर नमस्कार गर्दै, हे देवी, मैले जसरी यो सग्लो फल हजुरलाई अर्पण गर्दैछु त्यस्तै गरेर मेरो व्रतको फल पनि मैले सग्लो नै प्राप्त गरौँ। आजको यो विजयादशमीको पुण्य दिनमा, शुभ दिनमा हामीलाई पनि सग्लो फल दिनुहोला, सग्लो आशीर्वाद दिनुहोला हामी परिवारका सम्पूर्ण सदस्यहरूलाई भनेर हातमा फल लिएर नमस्कार गर्नुहोला। ओम नारिकेलं च नारिङ्गं कलिङ्गं मञ्जिरं तथा उर्वारुकं च देवेशे फलान्येतानि गृह्यताम्। अथवा इदं फलं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्दै अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि सुपारीहरू छ भने अर्पण गरिदिन सक्नुहुन्छ। पान सुपारी केही ताम्बुलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। दक्षिणा द्रव्य देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि दुर्गाको पूजा अन्तर्गत हजुरको आरतीको समय हुन्छ, तर आरतीको समयभन्दा अगाडि हामीले विभिन्न प्रकारका अन्य पूजनहरू गर्नुपर्ने हुन्छ। हामी त्यो पूजनतर्फ प्रवेश गर्न गइराखेका छौँ। यस पूजामा सबैभन्दा पहिले देवीका तीनवटा नामहरू, ती मन्त्रहरू हजुरहरू आफैले उच्चारण गर्दै आफूसँग जे सामग्री छ त्यो सामग्रीले देवीको पूजा अर्चना गर्नुहोला। देवीका वरिपरि भएका हात हतियारहरू, वरिपरि भएका जुन फूलपत्रहरू रहेका छन् तिनीहरूलाई पनि यो समयमा पूजा गरिदिन सक्नुहुन्छ। देवीलाई पूजा गर्दै गर्दा ओम अपराजितायै नमः, ओम क्रिया सिद्धै जयायै नमः, ओम उमायै विजयायै नमः, यी मन्त्रहरू हजुर आफूले पनि उच्चारण गर्दै पूजा गर्नुपर्नेछ। म फेरि पनि उच्चारण गर्न गइराखेको छु। ओम अपराजितायै नमः, ओम क्रिया सिद्धै जयायै नमः, ओम उमायै विजयायै नमः। यसरी हजुरले पूजा गरेर एकपटक प्रणाम गर्न सक्नुहुन्छ देवीलाई। त्यसपछि हजुरहरूले 9 दिनसम्म यदि पूजन गर्नुभएको छ अथवा कोही कोहीले अष्टमीबाट थालेर पूजन गर्नुभएको छ भने पनि पूर्णपात्र दान गरेर मेरो व्रतमा केही अपूर्ण भएको भए, मेरो पूजामा केही अपूर्ण भएको भए पूर्ण होस् भनेर हजुरले त्यो पूर्ण पात्र दान गर्न सक्नुहुन्छ। त्यसका लागि मैले अघि नै हजुरहरूलाई बताए अनुसार टपरी अथवा कुनै डाली, कुनै पात्रमा भरि चामल राखेर त्यहाँमाथि हजुरहरूले द्रव्य दक्षिणाहरू राखेर, घिउ राखेर, फल राखेर, जनै सुपारी इत्यादि राखेर अब केही कमी भएको छ भने पनि पूर्ण होस्, मेरो व्रत सम्पन्न होस् भनेर हजुरले सङ्कल्प गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हजुरले त्यो पूर्ण पात्रको पूजा गर्नुपर्ने हुन्छ। ओम पूर्ण पात्राय नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गर्ने। त्यहाँनिर एउटा मन्त्र पनि रहेको छ, हजुरहरूले यो समयमा पूजा गर्न सक्नुहुन्छ। त्यो पात्र मन्त्र रहेको छ, अन्नं स वंशपात्रस्थं सवस्त्र फलदक्षिणां वायनं द्विजवर्याय ददामि प्रीतये तव। यस्तो मन्त्र उच्चारण गर्दै हजुरले त्यसको पूजा गर्न सक्नुहुन्छ र अघि जस्तै कर्मपात्रको जल हातमा लिएर त्यो पात्रमा छुन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ, म फलानु गोत्र भएको फलानु व्यक्तिले घटस्थापनाको दिनदेखि लिएर आजका दिनसम्म विधिवत रूपमा घरमा देवी दुर्गाको पूजा गरेँ, अर्चना गरेँ, देवीका कथाहरूलाई श्रवण गरेँ, चण्डी पाठहरू श्रवण गरेँ, यथाशक्य मैले जपहरू पनि गरेँ। मैले जसरी हुन्छ त्यसरी यो नवरात्रको समयलाई देवीको आराधनामा समर्पण गर्ने प्रयास गरेँ। सप्तमीका दिनमा फुलपातीका कर्महरू गरेँ, अष्टमीका दिनमा हतियार पूजन इत्यादि कर्म गरेँ, कालरात्रिको पूजा गरेँ, त्यस्तै गरेर नवमीमा यथासम्भव महानवमीको पूजा गरेँ, स्मार्त बलि दिएँ, त्यस्तै गरेर कन्याहरूको पूजा गरेँ। के के पनि हजुरहरूले गर्नुभएको छ, केही हवन गर्नुभएको छ भने हवन पनि गरेँ मैले र आजको दिनमा दुर्गा देवीको पूजा पनि गरेँ र आजका दिनमा मैले विभिन्न प्रकारका दान दक्षिणाका कर्महरू पनि गर्न गइराखेको छु। आजको यो वर्षको नवरात्रको पूजाका क्रममा मैले जानेर नजानेर गरेका सम्पूर्ण कर्महरू पूर्ण भएका हुन्। यदि केही अपूर्ण भएका छन् भने पनि यो पूर्ण पात्रको दानको प्रभावले विशेष गरेर हामीलाई पूर्ण फल मिलोस्, देवीको आशीर्वाद प्राप्त गरिराख्न सकौँ। आजको यो पुण्य दिनमा म यो पूर्ण पात्र अब कसलाई दिनुहुन्छ, यदि व्यक्ति हजुरले चिनिसक्नु भएको छ, विशेष गरेर हजुरका ज्वाइँ चेलाहरू, भान्जा भान्जीहरू हुन सक्नुहुन्छ, कोही गुरुहरू हुन सक्छ, कोही नभए मन्दिरमा लगेर दिन पनि सक्नुहुन्छ। उहाँहरूलाई सम्झिएर गोत्र र नाम हुन्छ भने म उहाँका लागि यो पूर्ण पात्र समर्पण गर्छु भन्न सक्नुहुन्छ। त्यही साथमै उक्त व्यक्ति हुनुहुन्छ भने उहाँलाई हातमै हालिदिन पनि सक्नुहुन्छ, त्यो पूर्ण पात्र दान गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो त भयो पूर्ण पात्र दान विधि। दर्शक महानुभावहरू, अब यसपछि हजुरहरूले दक्षिणा सङ्कल्प गर्नुपर्ने हुन्छ। दक्षिणा सङ्कल्प विशेष गरेर आफूले पूजा गर्दै गर्दा अब यो दक्षिणा सङ्कल्पको बेलामा हजुरहरूलाई एउटा कुरा जानकारी गराउन चाहे। विशेष गरेर कतिपय दर्शक महानुभावहरूले फोन सम्पर्कको माध्यमबाट त्यस्तै गरेर कमेन्ट बक्समा पनि गुरुजीलाई पनि हामीले दक्षिणा दिन पाए हुन्थ्यो, यसरी 9 दिनसम्म आराधना गरियो, पूजा कथा सुनियो भन्नुभएको छ। हजुरहरूले यहाँ दक्षिणा पूजा गरिसकेपछि दक्षिणा दान गर्दै गर्दा डिजिटल माध्यमबाट कसरी गुरुलाई पनि दान गर्न सकिन्छ त्यो पनि म हजुरहरूलाई बताउनेछु। तर सबैभन्दा पहिले भने हजुरहरूले दक्षिणा द्रव्यको पूजा गर्नुपर्ने हुन्छ। हजुरले एउटा टपरीमा द्रव्य राखेर, अलि धेरै नै द्रव्य राखेर पूजा गरेर दिनभरि आउने व्यक्तित्वहरूलाई दिन पनि त्यसैबाट मिसाएर दिन पनि सक्नुहुन्छ। यो विशेष पूजा नै गरेको दक्षिणा दिँदा अझै बढी फलदायी हुन्छ। त्यसै कारणले गर्दा यो दक्षिणाको पूजा गर्नुहोला। ओम हिरण्य गर्भगर्भसतं हेमबीजं विभावसो अनन्त पुण्य फलदः अतः शान्तिं प्रयच्छ मे। यस्तो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। दक्षिणा द्रव्येभ्यो नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। यसपछि हजुरले त्यो दक्षिणा द्रव्यलाई विभिन्न प्रकारका व्यक्तित्वहरूलाई दान गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर हजुरले धर्म दर्पण परिवारको लागि अथवा विशेष गरेर सिकाएको कारणले गर्दा, ज्ञान दिएको कारणले गर्दा गुरुलाई दक्षिणा प्रदान गर्न कोही कोहीले अत्यन्तै इच्छा व्यक्त गर्नुभएको थियो। यो सबैका लागि होइन, जो जसका लागि अलि बढी नै आवश्यकता रहेको थियो र 9 दिनदेखि हजुरले विधिवत रूपमा पूजा गर्दै आउनुभएको थियो र दान गर्ने उत्कट इच्छा राख्नुभएको छ भने मात्रै हजुरहरूले विशेष गरेर इसेवामा 9864424666, फेरि सुन्नुहोला, 9864424666 यो नम्बरलाई म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। त्यसमा इसेवामा हजुरले केही दक्षिणा राख्न पनि सक्नुहुन्छ, तर सबैलाई राख्नुपर्छ भन्ने छैन। धर्म दर्पण विशेष गरेर यो धार्मिक ज्ञानको प्रचार प्रसारका लागि, त्यस्तै गरेर सबै अहिले नेपालमा हुनुहुन्न, देश विदेशमा रहनुहुने महानुभावहरूका लागि पनि सहजसँग दुर्गा लगायत विभिन्न देवी देवताहरूको पूजा गर्न सहज होस् भनेर, त्यस्तै गरेर हामीले कतिपय व्रतहरू गर्दछौँ, हरेक व्रतमा गुरुजनहरूलाई ल्याएर पूजा गराउन सम्भव हुँदैन। त्यस्तोमा पनि घरमा पूजा गर्दै गर्दा पनि कुनै विधि थाहा नभइकन गर्नुभन्दा केही विधि थाहा भए होस् भन्ने तरिकाले हामीले यो सेवाको भावनाले पनि यो सामग्रीहरू प्रस्तुत गर्दै आइराखेका छौँ। त्यसै कारणले गर्दा हजुरहरू निर्धक्क भएर यसपछिको पूजा विधिलाई अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले दक्षिणाहरू पनि प्रदान गरिसकेपछि अब हजुर देवीको आरतीतर्फ प्रवेश गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, देवीको आरती गर्दै गर्दा हजुरले जानेका जो मन्त्रहरू रहेका छन् अथवा आरतीहरू रहेका छन् ती हजुरले भिडियोका रूपमा बजाएर पनि आरती गर्न सक्नुहुन्छ अथवा आफूले जानेका मन्त्रले पनि देवीको आरती गर्न सक्नुहुन्छ। ओम नीराजनं तव पुरः करोम्युज्ज्वल दीपकैः गृहाण तिलतैलाज्य सम्भवै शक्ति सम्मितै। यो मन्त्रको प्रयोग पनि गर्न सक्नुहुन्छ, लामो आरती गर्न सक्नुहुन्छ। देवी आफ्नो पूजाको कारणले गर्दा प्रसन्न भएर आफूलाई आशीर्वाद दिइरहेको कल्पना गर्न सक्नुहुन्छ। आरार्तिकम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। त्यस्तै गरेर ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले ऐनाहरू पनि देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। दर्पणम समर्पयामि। ओम श्री महाकाली देखाइदिन सक्नुहुन्छ। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। चमरले हम्किदिन सक्नुहुन्छ। चामरम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। अनि पंखा छ भने हम्किदिन सक्नुहुन्छ, फुलले हम्किदिन सक्नुहुन्छ। व्यजनम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। त्यस्तै गरेर ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछिको समयमा थोरै अक्षता, थोरै जमरा देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। रक्ताक्षतान जमराश्च समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। त्यस्तै गरेर ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरलाई सम्भव हुन्छ भने देवीका मन्त्रहरूको जप गर्न सक्नुहुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा, ओम दुर्गा देव्यै नमः। त्यस्ता मन्त्रहरू जप गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरको अब 9:23 जान समय बाँकी छ भने त्योभन्दा अगाडिको समयमा हजुरले भक्तिभावपूर्वक देवीका कथाहरू श्रवण गर्ने, देवीका मन्त्रहरू श्रवण गर्ने, चण्डी पाठ इत्यादि श्रवण गर्ने गरेर बस्न पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि देवीलाई एकपटक घुम्न सक्नुहुन्छ, 3 पटक पनि घुम्न सक्नुहुन्छ। नत्र घुम्न नमिल्ने ठाउँमा देवी भएमा जल घुमाइदिन सक्नुहुन्छ। प्रदक्षिणा समर्पयामी। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री अपराजिता देव्यै नमः भन्न सक्नुहुन्छ। हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, मेरो पूजाबाट प्रसन्न भइदिनुहोला देवी भनेर। ओम सिंहस्था शशिशेखर मरकत प्रख्यैश्चतुर्भिर्भुजै शङ्खं चक्रधनुशरां सददतीं नेत्रैस्त्रिभिः शोभिताम् आमुक्ताङ्गदहारकङ्कणरडत् काञ्चीरणन्नुपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। यो अर्पण गरिदिन सक्नुहुन्छ फुलहरू र देवीलाई प्रणाम गर्न सक्नुहुन्छ, ढोग गर्न सक्नुहुन्छ र आफूले गरेको पूजा देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। कर्मपात्रको जल हातमा लिएर आफूले गरेको पूजा देवीलाई समर्पण गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। ओम भूर्भुवः स्वः महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। अनया पूजया भगवती पराम्बा दुर्गा तथा अपराजिता देवी प्रियताम भनेर जल हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि हजुरले अघि बताइएको शुभ साइत जुन 9:23 छ त्यहाँनिर हजुरले देवीलाई विसर्जन गर्नुपर्ने हुन्छ। विसर्जन गर्दै गर्दा हजुरहरूले देवीलाई प्रणाम गर्न सक्नुहुन्छ। त्यस्तै गरेर विशेष गरेर मैले यो शरदकालीय महापूजा गरेँ। यो आश्विन शुक्ल पक्षमा हुने जुन वर्षेनी एकपटक आउने महापूजा हो, यो पूजामा मैले हजुरको पूजा गरेँ। हजुर प्रसन्न भइदिनुहोला, आशीर्वाद दिनुहोला, जानेर नजानेर गरेका भुलहरू छन् भने माफी दिनुहोला, त्रुटिहरूका लागि माफी दिनुहोला र अर्को वर्ष मैले यसरी नै हजुरलाई निमन्त्रणा गर्दा फेरि पनि आइदिनुहोला भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरेर हातमा फुल लिएर प्रार्थना गर्न सक्नुहुन्छ। देवीका विसर्जनका लागि यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। ओम दुर्गे देवी जगन्मात स्वस्थानं गच्छ पूजिते संवत्सरे व्यतीते तु पुनरागमनं तव। यो भनेको यो वर्षमा मैले जसरी पूजा गरेँ प्रसन्न भइदिनुहोला, आशीर्वाद दिनुहोला। एउटा स्वरूपले हाम्रै घरमा पनि बस्नुहुन्छ हजुर, त्यो आफ्नो ठाउँमा छ, तर हजुरको आफ्नै लोक पनि रहेको छ, त्यो लोकमा जानुहोला। त्यस्तै गरेर फेरि अर्को वर्ष मैले जसरी पूजा गर्नेछु, जसरी भक्तिभावपूर्वक हजुरलाई निमन्त्रणा गर्नेछु, त्यो बेलामा फेरि मैले हजुरलाई यहाँनिर दर्शन गर्न पाऊँ भनेर हजुरले त्यो जुन पूजा रहेको छ, जुन दुर्गा देवी हुनुहुन्छ, उहाँलाई विधिवत रूपमा विसर्जन गर्न सक्नुहुन्छ। यसपछि शमीको दर्शन गर्ने हजुरहरूको यदि प्रचलन रहेको छ भने शमीको दर्शन गर्न जान सक्नुहुन्छ। थोरै पूजा विधिका लागि आवश्यक पर्ने सामग्रीहरू लिएर, जलहरू लिएर हजुर शमीको नजिकमा गएर फेदमा जल अर्पण गर्ने, विभिन्न आफूसँग भएका सामग्रीले शमीको पूजा गर्ने, धूप दीप नैवेद्य अर्पण गर्ने गर्न सक्नुहुन्छ। त्यो पूजा गर्दै गर्दा हजुरले सम्भव हुन्छ भने यी मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। हजुर शमीको पूजा गर्दै हुनुहुन्न भने पनि यो समयमा हातमा फुल लिएर देवीको अगाडि अर्पण गरिदिन पनि सक्नुहुन्छ। शमी समयते पापम शमी लोहित कण्टक धरण्यर्जुन बाणानां रामस्य प्रियवादिनी करिष्यमाण पूजायां यथा कालं सुखं मया तत्र निर्विघ्न कर्तृत्वं भव श्रीराम पूजिता। विघ्ननाशका लागि, धर्मका लागि, विभिन्न प्रकारका आशीर्वादहरू प्रदान गर्नका लागि शमीको ठूलो महत्त्व रहेको छ। यस्तै शमीलाई मैले पूजा गरेँ। शमी नभए पनि सामान्य धूपबत्ती गरेर स्मरण गर्न सक्नुहुन्छ, प्रणाम गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि एउटा विशेष कर्म रहेको छ। त्यो कर्म भनेको हजुरले 9 दिनसम्म अथवा 10-11 दिनसम्म जुन दुर्गा देवीको आराधना गर्नुभयो, त्यहाँ भएको जलले आफ्नो शरीरमा सेचन गर्ने, यानि कि शरीरमा छर्कने, आफ्नो घरका सम्पूर्ण परिवारका सदस्यहरूमा छर्किने। त्यस्तै गरेर हजुरले आफ्नो घरमा पनि छर्किने त्यो ग्रह शान्ति जस्तै पनि हो। हामीले यसरी जुन दुर्गा देवीको आराधना गर्यौं त्यो जल एकदम शक्तिले भरिएको छ। त्यसै कारणले गर्दा आफ्ना गोठहरूमा, आफ्ना घरहरूमा, हरेक व्यक्तिहरूका शिरमा, शरीरमा हजुरले त्यो सेचन गरिदिन सक्नुहुन्छ। कोही बिरामी हुनुहुन्छ भने बिरामीहरूलाई पनि सेचन गर्न सक्नुहुन्छ। देवीको आशीर्वादले सबै कुरा राम्रो होस् भनेर हजुरले त्यो कर्म गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब यसपछि हामी टीका जमरा अर्पणतर्फ, टीका जमरा लगाउने, आफूले लगाउनुभन्दा पहिला देवी देवतालाई समर्पण गर्ने कर्ममा गइराखेका छौँ। विशेष गरेर जमरा काट्दै गर्दा हजुरले देवीकै मन्त्रहरू ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम दुर्गा देव्यै नमः अथवा आफूले जानेका जुनसुकै मन्त्र पनि उच्चारण गर्दै काट्न सक्नुहुन्छ। त्यस्तै गरेर अक्षता राख्ने भाँडा पनि हजुरले तयार गर्नुभएको छ। सबैभन्दा पहिले अब हामीलाई जुन टीका ग्रहण गर्ने साइत रहेको छ, बिहानको 11:53 जाँदै गर्दा त्यो समयमा हामी पहिला सुरुमा यो टीका जमरा भगवानहरूलाई अर्पण गर्न गइराखेका छौँ। सबैभन्दा पहिले हजुरले देवीलाई ओम श्री दुर्गा देव्यै नमः भन्दै हजुरले प्रसाद, दक्षिणा र जमरा टीका अर्पण गरिदिन सक्नुहुन्छ। त्यो बेलामा हजुरले भन्न सक्नुहुन्छ, घटस्थापनादेखि पूजा गर्दै आजसम्म हजुरको आराधना गर्यौँ, हजुरको जुन प्रसाद स्वरूपको टीका र जमरा रहेको छ यो सुरुमा हजुरलाई नै अर्पण गर्न गइराखेका छौँ, प्रसन्न भइदिनुहोला भनेर चढाइदिन सक्नुहुन्छ। त्यसपछि पञ्चाङ्गलाई अर्पण गर्नुपर्ने हुन्छ। दैनिक रूपमा पञ्चाङ्ग पूजा गर्नुभएको छ भने गणेश, देवी, विष्णु, सूर्य र शिव भगवानलाई सम्झिएर छुट्टा छुट्टै अथवा एकै ठाउँमा हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। हजुरका इष्टदेव, कुनै देवतालाई हजुरले इष्टदेव मानेर धेरै प्रेम गर्नुहुन्छ, उहाँकै जुन सम्प्रदाय नै मानेर हजुर अघि बढिराख्नु भएको छ, त्यस्ता इष्टदेव हुनुहुन्छ भने उहाँलाई चढाइदिन सक्नुहुन्छ। स्थानीय देवी देवताहरू, विशेष गरेर स्थानीय मानी नाग देवता, इष्ट देवता, अहेर भएर भने जस्ता देवी देवताहरू हुनुहुन्छ जसले भाग खोज्नुहुन्छ, ती देवताहरूलाई सम्झेर अर्पण गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर 33 कोटी देवी देवतालाई सम्झेर पूजा कोठामा गाईको गोबरको एउटा टीका बनाएर भित्तामा हजुरले टीका र टीका गोबरमा टीका लगाइदिने, माथि जमरा सिउरिदिने गर्न सक्नुहुन्छ। सम्भव हुन्छ भने र हजुरको ठाउँमा प्रचलन छ भने घरका हरेक ढोकामा अथवा मूल ढोकाको माथि हजुरले एउटा गोबरको टीका बनाएर त्यहाँमाथि अक्षताहरू लगाइदिने, त्यहाँमाथि जमराहरू लगाइदिने गर्न सक्नुहुन्छ। त्यसबाट हजुरको सम्पूर्ण घर नै देवीको मन्दिर बन्दछ। दर्शक महानुभावहरू, अब हामी टीका ग्रहणतर्फ प्रवेश गर्न गइराखेका छौँ। विक्रम सम्वत 2082 सालको यो विजयादशमीमा विजयादशमीको शुभ साइत रहेको छ। बिहान 11:53 जाँदै गर्दा त्यस्तै गरेर टीकामा हामीले फर्कनु पर्ने दिशा रहेको छ पूर्व। जसले टीका माग्दछौँ, यानि कि हाम्रो निधार, जसले टीका माग्दछौँ हाम्रो निधार पूर्व फर्किएको हुनुपर्छ। त्यसै कारणले गर्दा यसरी नै टीका ग्रहण गर्नुहोला। म यहाँ दुईवटा मन्त्र पनि उच्चारण गर्न गइराखेको छु, पुरुषलाई लगाइदिँदा भन्ने मन्त्र र नारीलाई लगाइदिँदा भन्ने मन्त्र। हजुरले विशेष गरेर विजयादशमीमा साइत आवश्यक नै पर्छ भन्ने हुँदैन। विजयादशमीको दिनमा अत्यावश्यक परेको खण्डमा हरेक समयलाई साइतको रूपमा लिन सकिन्छ। यो साइतबाट प्रारम्भ गरे त राम्रो नै भयो। पुरुषलाई लगाइदिँदै गर्दा हजुरले यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। हजुरहरूले आफैले आशीर्वाद त दिनुहुन्छ नै, यो मन्त्र पनि हजुरले उच्चारण गर्न सक्नुहुन्छ। ॐ आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यस आशीर्वादमा विशेष गरेर यो टीका र जमरा ग्रहण गरेर पुराणमा वर्णन गरिएका विभिन्न पात्रहरूलाई ल्याएर उनीहरूले जस्तै धन, उनीहरूले जस्तै इज्जत, उनीहरूले जस्तै न्याय, उनीहरूले जस्तै कीर्ति कमाउनु भनेर यहाँ भनिएको छ। त्यस्तै गरेर अब नारीहरूलाई लगाइदिँदै गर्दा ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते यो मन्त्र प्रयोग गर्न सक्नुहुन्छ। यसमा चाहिँ सम्पूर्ण संसारका नारीहरूलाई देवीकै स्वरूप मानिएको हुन्छ। तिमी नै देवी हौ, तिमी नै देवीकी स्वरूप हौ, त्यस्तै गरेर देवीले तिमीलाई नै आशीर्वाद प्रदान गरून् भन्दै हजुरले टीका लगाइदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी हजुरले टीका लगाइदिइसकेपछि देवीको पूजा विधि लगभग समापन भएको हुन्छ। कसै कसैले आफ्नो कर्म समापन देवीलाई प्रणाम गरेर मैले कर्म सके भनेर साँझको समयमा पनि देवीलाई प्रणाम गर्न सक्नुहुन्छ।
विशेष गरेर फुलपातीको विसर्जन त हामीले कोजाग्रत पूर्णिमाको दिनमा गर्छौँ, त्यसको पनि हामीले सामग्री प्रस्तुत गर्नेछौँ। अब जानी नजानी मैले यो पूजा समापन गरेँ देवी भनेर हजुरले कर्मपात्रको जल हुन्छ भने देवीको अगाडि समर्पण गर्दै उहाँलाई प्रणाम गरेर हजुरले टीका ग्रहण गर्नुभन्दा अगाडि पनि गर्न सक्नुहुन्छ। प्रणाम गरेर यो 2082 सालको नवरात्रको जुन पूजा रहेको छ मैले समापन गरेको छु। हे महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवी आशीर्वाद दिनुहोला भनेर प्रणाम गर्न सक्नुहुन्छ। यससँगै हाम्रो विजयादशमी विशेष आराधना पनि समापन हुन्छ। दर्शक महानुभावहरू, मैले आजको श्रृङ्खलामा यथासम्भव विधिले विजयादशमीको दिनमा कसरी देवीको आराधना गर्ने, कसरी टीका ग्रहण गर्ने, यसका नियमहरू के रहेका छन्, सम्पूर्ण सामग्रीहरू बताउने प्रयास गरेँ। दर्शक महानुभावहरू, यसरी सामग्री प्रस्तुत गर्दै गर्दा कतिपय जिज्ञासाहरू छुटेका पनि हुन सक्छन्, कतिपय सानातिना कुराहरूमा भुलचुक भएको पनि हुन सक्छ। हजुरहरूका केही जिज्ञासाहरू छन् भने, केही प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। धर्म दर्पणलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। त्यस्तै गरेर धर्म दर्पणसँग हजुर टिकटकमा, त्यस्तै गरेर फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। भविष्यमा पनि यस्तै विभिन्न प्रकारका महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ। धर्म दर्पण परिवारमा यो नवदुर्गा दुर्गाको आराधना आजको दिनमा समापन हुँदै गरे तापनि अन्य विभिन्न प्रकारका सामग्रीहरूमा धर्म दर्पणले सदा सर्वदा साथ दिइ नै रहनेछ। हवस् त दर्शक महानुभावहरू, अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै पुनः विजयादशमी 2082 को यस पावन घडीमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।